यही ठिक लाग्यो, सो यही खाएर हेर्नु। यो बोकिसकेको छु, अब यहाँ खोलाको किनारामा गएर खानुपर्छ भनेको नखिची नहुने क्या कति सानो। नमस्ते everyone, welcome back again. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै एकदमै आरामै छु। सो नेक्स्ट डे गाइज, फेरि नेक्स्ट भ्लग आइसकेको छ है। ड्याङ्की ड्याङ चेनफुली बौला भन्नुहुन्छ होला भन्दाखेरि नि के हो भन्दाखेरि अब के हो ड्याङ्की ड्याङ हाल्न मात्रै मन लाग्छ है। सो यस्तै नै हो, परेन त होइन। सो त्यही नै हो गाइज, आज पनि अब रेडी सेडी भएर टक्कै झोले ग्याङ स्कुलतिर लाग्नलाई म रेडी भइसकेँ होइन। अब चाहिँ यहाँबाट स्कुल जानुपर्ने भन्दा अगाडि पनि यहाँ चट्ट अब के हो भन्दाखेरि अब एकछिनमा थाहा पाइहाल्नुहुन्छ, म चट्ट जाँदैछु एकछिन होइन। ल एकछिनमा भन्छु अब के हो भनेर, अहिले हेर्दै गर्नु होला है त। ल गाइज, आजको मौसमको जानकारी दिँदा चाहिँ आज चाहिँ रहेको छ हारे। आज चाहिँ चट्ट घामसाम बबाल है, चिटिक्क परेको मौसम छ। यो चाहिँ जापानिजमा हारे भनेको चाहिँ चट्ट यस्तो मतलब अब क्लियर वेदरलाई हारे भनिन्छ होइन। सो यस्तो छ है। ल अगाडि जाउँ। अब जापानिज बेन्तो ट्राई गर्नु लागेको होइन। सो जापानिज बेन्तोहरूको परिकारहरू चाहिँ यस्तो बवाल छ। सो मलाई चाहिँ एउटा जापानिज बेन्तो खानु मन लागेको छ, के ट्राई गर्नु त भन्दाखेरि होइन, यति धेरै भेराइटी छ जापानिज बेन्तोको, के खानु त यार, एकछिन हेरौँ है त। मलाई चाहिँ यही ठिक लाग्यो, सो यही खाएर हेर्नु पऱ्यो आजको कस्तो छ हेरौँ है त। ल बुरोकारिया योगार्ट है, दही यिनीहरू लिउँ। दहीको प्रकार चाहिँ यति धेरै छ, भेराइटिज हेर्न सक्नुहुन्छ यहाँ कति छ बा। पेमेन्ट गर्ने ठाउँतिर हेरौँ, सेल्फ पेमेन्ट हो यहाँ चाहिँ, यहाँ राख्छौँ। सो यो पनि QR, okay, 6 भर्खर। So let's get it. Okay, पैसा हालिदिउँ। सो यो सबैको लागि चाहिँ प्लास्टिकहरू पनि यहाँ पाउँछ होइन, प्लस यो चपस्टिकहरू खानालाई भइहाल्यो। सो प्याक गरौँ हुन्छ नि त। गाइज, मैले चाहिँ यो बोकिसकेको छु, अब यहाँ खोलाको किनारामा गएर खानुपर्छ है। त्यसलाई रिभ्यू गरौँ कस्तो हुन्छ यसको, आज यस्तो बाहिरै खाना खाँदा कस्तो हुन्छ। ल let's try. मौसम पनि बवाल छ। सो मेरो आजको खाना रेडी भइसकेको छ है। अब यहाँ खोलाको छेउमा जाउँ, चट्ट लाग्यो किनारामा बसेर खानुपर्छ। वा ल हेर न मौसम कस्तो बवाल छ। I'm excited bro, जाउँ जाउँ छिटो। ल नखिचौँ भनेको नखिची नहुने क्या, कति शान्त पिस छ यता है, यस्तो बवाल। बस्ने ठाउँ चाहिँ हेर्दैछु म, सो लगेर जाँदैछु है, हेर्दै गर्नु होला, रमाइलो हुन्छ। यहाँ आइसकेको छु, यस्तो बवाल घाम लागेको छ है। यहाँ खोला यति सफा छ, ब्याग पनि राखिसकेँ। खाने ठाउँ चाहिँ यो यहाँ ठक्क टेबलमा होइन, टेबल त होइन, यो खासमा चाहिँ कुर्सी हो। यस्तो पिस बवाल छ, शान्त, कोही छैन है, यस्तो आनन्द ठाउँमा छ। ल बादल पनि आज फेरि क्या बवाल छ, वा मौसम हेरौँ के भनौँ। ल उता खेल्ने पार्क जस्तो छ बच्चाहरूको। सो म चाहिँ यहाँ बसेर अब ल मेरो खजाना निकालौँ सट्ट छ मेरो खजाना। सो अलिकति यसो यो दही है, अनि यसको लागि एउटा यो भइहाल्यो। सो अनि where is my straw? Straw ストローどこ行ったの？じゃあ、あったあった。これで終わり。じゃあ、いただきます。食べてみます。 So अब चाहिँ खाना सुरु गर्नुपर्छ है, टाइम पनि छैन, स्कुल पनि जानुपर्छ। सो पहिला सो यो खोलौँ। आहा मुखबाट पानी आइसक्यो। वा फ्रेस, एकदम फ्रेस, डिलिसियस, बबाल। Then yogurt दही भइहाल्यो, यसको लागि स्ट्र पनि त्यही हुन्छ। सब लास्टै खतरा के भन्छ त्यसलाई, सुविधा छ क्या। तर यो कसरी यसरी खाने? ओके। अनि फोहोर चाहिँ यहाँ जापानमा फेरि खतरा रुल्स छ, यहाँ खोलातिर फाल्यो भने जेल थाना हुन्छ। त्यही भएर यसलाई चाहिँ के हो त्यति गोमी इस्यो नि मोत्ति नाइ त दामी लाग्यो। सँगै फोहोर लगेन भने चाहिँ फेरि कडा हुन्छ कारबाही। सो अगाडिबाट देखाउँछ एकचोटि। यस्तो बवाल छ कि हुन्छ नि अब। ल यस्तो छ, ल खाना सुरु गरौँ है त। इतादाकिमासु। ल अलिकति चाहिँ चढाउनु पर्ला, ल भुक लाग्ला फेरि।
चिकन चिकन। कस्तो बवाल, लास्टै क्रिस्पी। बबाल है यो दही, के भन्छ यसलाई, खै के भन्छ थाहा भएन। सादा भात प्लस मासु। कस्तो दामी छ राइस पनि। यो चाहिँ बोनलेस हो। अरू सबै बोनलेस आउँछ। बब्बाल मिठो। यहाँ हेर्नु कस्तो छ। बब्बाल। यत्तिको मिठो सोचेको थिएन क्या मैले। अनि म त्यो बुढोहरू नै खान्छ। जापानिजहरू चाहिँ किन बेन्तो खान्छ भने उनीहरू चाहिँ कामबाट आएर बेलुका थाकेको पनि हुन्छ, प्लस अब घरमा खासै पकाउँदैन नि त, त्यही भएर यस्तो बेन्तो खान्छ, सुत्छ क्या। अनि त्यही भएर उनीहरूको घर पनि पुरा सफा हुन्छ, खासै रोटी पकाउँदैन, यस्तै बेन्तो सेन्तो किन्छ खान्छ। बिजी देशमा यस्तै हुन्छ, बिजी देशमा यस्तै हुन्छ। बब्बाल। लास्ट पिस पुग्दैन जस्तो लागेको थियो, धेरै हुँदो रहेछ तर। बब्बाल। जम्मा यदि दुइटाको 600 रुपियाँ दिनमा, त्यस्तै हो। अब दिनमा 5 7 7 8 हजार कमाउ, 6 7 हजार कमाउँछ, 600को राति बेलुका गरेर 1200 हुन्छ टोटल। भनेपछि दिनमा 1200 छुट्याउनु पऱ्यो। बब्बाल। 全部食べました。फोहोरलाई चाहिँ यस्तो टिप्ने, यो पात पनि रहेछ, यो पनि हालिदिएँ। जापान सफा छ, सफाइ राख्नुपर्छ। अब आफ्नो देश पनि सफाइ नै गर्नुपर्छ है। ल दही खाऊँ किन भेटौँ है त। फोहोर सबै लानुपर्छ, ब्यागमा हाल्नु पऱ्यो होइन। म मात्रै खाएको भन्नु होला, ऊ त्यहाँ एकजना यहाँ खाइरहनु भएको, ट्याक्क दुईजना हेरिरहनु भएको छ, पिसमा मस्त खाइरहनु भएको। यस्तो बवाल छ ठाउँ फेरि, आम्मा। लोकेसन त सही छाने हो नि मैले। चाहिँ अब बल्ल नाम आयो यहाँ, खाइतेहरूको चाहिँ नाम आयो। ब्लुबेरी नाम चाहिँ बुर्कारिया होला, तर यो दही चाहिँ ब्लुबेरीको क्या, यस्तो बवाल मिठो याद छ, बयानै गर्न सकिँदैन। टन्न खायो गुस्सो समय जस्ता। ल अब चाहिँ स्कुलतिर जानुपर्ने हुन्छ, टाइम पनि भयो। सो स्कुलतिर जाउँ अनि अरू अरू काम हेरौँ के के हुन्छ आज है। ल अपडेटहरू गर्दै गर्नु। राइट गाइज, म चाहिँ स्कुलको छेउमा आइसकेको छु, 20 मिनट अगाडि आइपुगेँ होइन। सो त्यही नै हो, अब एकछिन यहाँ बस्छौँ, काम त पो मुनमा जानुपर्छ। यता क्लासतिर चाहिँ एक हानिदिउँ न भिडियो होइन।
ल अब एकैचोटि क्लासमा भेट्नुपर्छ। यहाँनिर हाम्रो क्लास हेर न, क्या शान्त भएर पढ्छ सबजना, पढिरहेको छु। फेरि म मोबाइल हेरेको होइन है। ल हाम्रो यहाँ दुईजना ट्याक्कै राम्री मान्छेहरू, राम्री मान्छेहरू के को ट्यापीहरू है, यस्तो ट्यापी नै ट्यापी नै देख्छ क्या, हो किन होला त?
ट्यापेहरू। ए म ट्यापे।
ल है हाम्रो चाहिँ एकदम यहाँ एन्नी पढ्दैछन् ऊ है, निहङ्गु जोजु। अब यहाँ हाम्रो मायासान निहङ्गु नेपालको त्यो नानीका सुकिना कोतोबा युतिको दसाई सिरानै नेपाली जान्छ है?
知らない。日本人ない。
本当顔見てネパール人だよ。
本当日本人です。日本人です。
日本人ですか？
日本人です。
スクールचाहिँ सकिसकेको छ। अहिले चाहिँ ठ्याक्क कति बज्दैछ भने 5 बजेर 40 45 ठ्याक्क यहाँ त 50 जस्तो भयो। सो 6 बजीदेखि काम छ। आज चाहिँ नयाँ ठाउँमा काम हो होइन, त्यही नै हो। अब ठाउँ चिनेको छैन, खोज्दैछु। सो भेटौँ भएपछि ट्याक्क भेट्नुपर्छ। गल्ली बाटो धेरै भएको कारणले भेट्न चाहिँ भेटेँ, यही बाटो गएको थिएँ होइन। अब चोकतिर निस्क्यौँ, यहाँबाट भेट्नुपर्छ है त टक्क। ल चाहिँ रातिको लगभग लगभग 6 बज्न लागिसकेको छ। यस्तो छ नाइट भ्यू चाहिँ खतरा। अब यहाँ 7-Eleven छिरो होइन, यसो खाजा किन भन्दा जानुपर्छ। त्यसको लागि चाहिँ मैले यो किनिसकेको छु। अब उभिएर खानु पऱ्यो होइन, एनर्जीको लागि एनर्जी ड्रिङ्क। सो मिसे चाहिँ यहाँ अगाडि छ। सो यति खाम अनि जानुपर्छ है त। ल अब एकैचोटि भरे भेट्नुपर्छ। सो अल राइट गाइज, के देखाउनु लागेको भन्दाखेरि 7-Elevenको यो चाहिँ सबभन्दा बवाल हो क्या, यस्तो बवाल हुन्छ है, यस्तो भित्र हुन्छ क्या, लास्टै पावर हो। जो काममा छिर्नुपर्छ, भरे भेट्नुपर्छ एकैचोटि। अल राइट गाइज, मेरो चाहिँ काम सकिसकेको छ होइन। सो अब म चाहिँ यहाँबाट घर जान्छु। सो भिडियो पनि धेरै लामो हुन्छ। सो साइकोमा मितिको त आरिगातो गोजाइमास। अनि लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। सो यहाँ मिसेको अगाडि छु म। सो ल ओत्सकारेसामा देसु, बाई बाई।